दर्शक दिन नमस्कार सम्पूर्णमा, मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि कान्छोले चाहिँ हे भुन्टीको भाइले चाहिँ लिएर आएपछि, बुहारी ल्याएपछि पेट बोकेको देख्दाखेरि छक्क पऱ्यो आमाहरू, यत्रो के हो कान्छा, के हो यत्रो पेट भएको ल्याएको भन्छ। अनि कान्छाले चाहिँ ए तपाईँलाई खुसी ल्याउनु ल्याएको नि, हजुर नरिसाउनुहोस् न, हेर्नु न ठुलो दाइले यत्रो वर्षसम्म त खुसी दिनु नसकेको, मैले बिहे गरेको केही महिनामै खुसी दिन खोजेको हो, तपाईँलाई खुसी लागेन भन्छ। उसको बाले ए भगवान्, के कान्छीको आमा ठुले के भनेको यस्तो कुलङ्गार, यस्तो पनि पार पार बोकेको त खुसी लाग्छ भन्, हाम्रो त मुस्कानमा संस्कारमा त यस्तो त बिहे अगाडि त यस्तो त हुँदैन है, छि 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 छि, लु यो हुनै सक्दैन। ओइ कुलङ्गार, तैँले के गरेछ, कसरी यसरी दुई जीव कि भई भन्दै सोध्छ उसले। कसरी भयो भन्नुभयो, जसरी भए पनि भयो, अब त तपाईँहरूले स्वीकार्नै पर्ने भयो भन्छ। अनि ए केटी, उसको आमाले के कसको भुँडी बोकेर ल्याइस् हँ भनेर सोध्छ। कसको चाहिँ पेट बोकेर चाहिँ बिहेभन्दा अगाडि चाहिँ कुकर्मले गर्नै सक्दैन, तैँले कसको पाप बोकेर भन्छ त भन्दै सोध्छ। अनि तपाईँकै छोराको पाप हो भन्छ। अनि त छि लाज नभए नक्साको छोरी, हाम्रो पालामा त कुनै पनि केटालाई सेतो ठाडो गरेर हेर्न सक्दैन थियो, बिहे गर्न परे पनि आफ्नै लोग्ने 2 वर्षसम्म त हामीले त 3 वर्षसम्म त आँखाले जुधेर हेर्न सक्दैन थियो, बुढासँग बोल्न सक्दैन थियो। होइन पनि अहिलेको भएको यत्रो उमेरको मान्छेले ए तपाईँ के छोराको पाप हो आमा भन्दै यत्रो बुढो ढल्काएर लाज छैन अलिकति पनि, अहिले तँलाई पनि बाउको समाजको डर लागेन अलिकति पनि भन्छ। त्यही त डर लागेर त म हिँडेको नि, तपाईँको छोराले त बच्चा ल्याउनु भएको भन्छ। बुद्धि पुऱ्याउनु पर्यो नि त बेलैमा, बुद्धि पुरा बिगार्ने, अहिले पछि त मर्न के अरे भनेर हुन्छ, मर्न त्यतिकै सजिलो हुन्छ। तेरी आमाले कुन दुःखले कुन कष्टले पाई त्यो बाउ कुरो पनि भयो नि, तँलाई हुर्काई बढाई यत्रो पारेको मेहनत गरी दुःख गऱ्यो होला, म सबै बिर्सिसिस् भनेर सम्झाउँछ। म अनि म नहिँडेको भन्ने मर्नलाई त त्यति सजिलो छ, थुक्का नकचरी भन्दै कराउँछ। ए कान्छा, यो केटी नि कुनै पनि हालतमा यो हाम्रो घरमा बुहारी हुनै सक्दैन, तैँले जहाँबाट ल्याइस् त्यही लगेर छोडिदे भन्छ। अनि कान्छाले भन्नु न आमा, उसले मैले स्वीकारेन भने ऊ मर्छिन्, कसरीको ज्यान गयो भने हामीलाई पाप लाग्छ क्या आमा भन्छ। अनि उसको बाउले पाप लाग्छ रे, के को पाप ला डाका, के को पाप गरौँ भने यो नभए लाज नभएको नकचरीलाई हामीले घरमा बुहारी बनाएर भित्रायौँ भने चाहिँ हाम्रो चाहिँ पाप लाग्छ। होइ र त नढाँटिकन भन्, यो नकचरीको के को भएको कसको हो भन्छ कराउँछ। हवस् त आजलाई यति नै भिडियो, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।